हो। तर हाल बाख्रा पालनलाई छुट्टै व्यवसायको रूपमा सञ्चालन गरेर यसबाट मनग्गे आम्दानी लिन सफल कृषकहरूको उदाहरण प्रशस्त छन् आजभोलि। यसै कारण पनि बाख्रा पालनप्रति कृषकहरूको रुचि दिनानुदिन बढ्दै गएको छ। यिनै अवस्थालाई मध्यनजर गर्दै आज हामीले विज्ञ मार्फत एकजना बाख्रापालन गर्ने कृषकको जिज्ञासा समाधान गर्ने प्रयत्न गरेका छौं।
मेरो नाम गुरीलाल चौधरी, ढढवार गाविस, वार्ड नम्बर 9 ख, मेरैया, बर्दिया। मलाई बाख्रापालन गर्न मन लागेको छ। यो बाख्रापालन गर्दा के के कुरा ध्यान दिनुपर्छ?
मलाई बहुत खुसी लाग्यो चौधरीजी, तपाईँले बाख्रापालन गर्ने जुन एउटा जमर्को गर्नुभएको छ त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। र बाख्रापालन गर्दाखेरि सबभन्दा पहिले त यहाँले के सोच्नु पर्यो भनेदेखि बाख्रा अथवा कुनै पनि पशुपालन गर्दा त्यसको लागि आहाराको उचित व्यवस्था गर्नुपर्छ र यो आहाराको व्यवस्था गर्न सक्ने भएपछि मात्रै तपाईँले अनि बाख्राको कुरा गर्न चाहिँ ठिक हुन्छ। र बाख्रापालन गर्दाखेरि तपाईँले कति सङ्ख्यामा बाख्रापालन गर्ने, कुन जातको बाख्रापालन गर्ने, अनि यो मतलब अब बाख्रापालन व्यवसाय गर्नुभन्दा पहिले त तपाईँको एउटा घाँसको आहाराको कुरा गरेँ मैले, र त्योभन्दा पहिले अब त्यसपछि चाहिँ मतलब खोरको व्यवस्था गर्नु पर्यो, अनि उचित जातका नस्लका चाहिँ बाख्राहरू चाहिँ ल्याउनु पर्यो। अब हाम्रो देशमा चाहिँ खास गरी खरी जातका अथवा स्थानीय जुन बाख्रा छ, खरी भनिन्छ, औले भनिन्छ, यो जातको बाख्रा तपाईँले पाल्न सक्नुहुन्छ। र त्यसै गरी चाहिँ अब यहाँ किसानहरूको अनुभवमा चाहिँ यो तराई क्षेत्रमा जमुनापारीको क्रस जुन छ त्यो पनि राम्रोसँग चाहिँ भइराखेको छ। यो जातको बाख्राहरू पाल्नलाई पनि म तपाईँलाई सल्लाह दिन्छु। र खास गरिकन तपाईँले बाख्रा ल्याउँदाखेरि त्यसको जुन छ यो घरको जग भने जस्तै बाख्राको सुरुको जग चाहिँ त्यो फाउन्डेसन स्टक जुन हो त्यो चाहिँ धेरै राम्रो हुनुपर्छ। त्यो जोर पाउने बाख्राबाट जन्मेका तपाईँले पाठीहरू ल्याउनुपर्छ। र त्यसै गरी एक बेतभन्दा धेरै भएका चाहिँ धेरै बेते बाख्राहरू चाहिँ तपाईँले नल्याउनु होला र जोर पाउने बाख्रा मध्येबाटै ल्याउनु होला। र तपाईँ कहाँ चाहिँ यो बाख्रामा प्रजनन गराउँदाखेरि नातामा प्रजनन हुनबाट जोगाउनु होला। यो कुरा गर्नुभयो भनेदेखि अनि हामीले अलि उत्पादकत्व बढाउन सकिन्छ। र खोरमा भएका बथानमध्ये पनि राम्रा बाख्राको छनौट गरेर बथान बढाउँदै जाने, नराम्रा बाख्रालाई चाहिँ कम उत्पादन दिने बाख्रालाई चाहिँ बथानबाट हटाउँदै जाने, यो पनि तपाईँले आफ्नो बाख्रापालन कुरामा ध्यान दिनुहोला भन्ने म तपाईँलाई सुझाव दिन चाहन्छु।
बाख्रापालन गर्दा कस्तो किसिमको खोर बनाउनुपर्छ?
चौधरीजी, तपाईँले चाहिँ बाख्रा पालनको लागि अब बर्दियाबाट तपाईँले सोध्नुभएको रहेछ। त्यसले गर्दाखेरि अब यो तराई क्षेत्र र मध्य पहाड क्षेत्रको लागि जुन हामीले टाँड सिस्टममा चाहिँ राख्ने गरिन्छ त्यो उपयुक्त हुन्छ। र अब त्यसको लागि चाहिँ अब नजिकको तपाईँले जिल्लाको पशु सेवा केन्द्र, उपकेन्द्र, जिल्ला पशु सेवा कार्यालय यिनीहरूसँग पनि मतलब यी संस्थाहरूसँग पनि त्यहाँको प्राविधिकसँग पनि सम्पर्क राखेर तपाईँले बनाउन चाहिँ ठिक हुन्छ। तर बनाउनुभन्दा पहिले चाहिँ यो अब जहाँ खोर बनाउने हो त्यो खोर बनाउने ठाउँ चाहिँ मतलब यो पानी नजम्ने किसिमको हुनु पर्यो। अब तपाईँले खोर बनाउँदै हुनुहुन्छ भने अब तराईकोमा चाहिँ तपाईँले दक्षिणी मोहडा पारेर बनाउनु भयो भने त्यसमा बढी गर्मी हुन्छ। त्यस कारणले गर्दा उत्तरी मोहडा भएको चाहिँ ऊ बनाउनुहोस्, खोर बनाउनुहोस्। र अब तपाईँको खोरको साइज कत्रो बनाउने भन्ने कुरा तपाईँको बाख्राको सङ्ख्यामा भर पर्ने भयो। र अब त्यसको हाइट चाहिँ तलबाट यो ग्राउन्ड लेभलबाट टाँडको लेभलसम्म चाहिँ तपाईँले 1 मिटर 1.25 मिटर 1.25 मिटर जतिको हाइटमा बनाउनु भयो भने तलतिर चाहिँ जुन खसेको बड्कुलाहरू हुन्छ त्यसलाई सफा गर्न सजिलो हुने हुनाले त्यो ग्राउन्ड लेभलबाट जमिनको लेभल सतहबाट माथि टाँड चाहिँ 1.25 मिटर जतिमा बनाउनुहोस् र तलको जमिनको लेभल चाहिँ भिरालो किसिमको बनाउनुहोस् एकातिर साइडमा, जसले गर्दा त्यो बड्कुलाहरू सफा गर्न बढार्न चाहिँ उपयुक्त हुन्छ। त्यसपछि चाहिँ यो 6-6 इन्चीको फरकमा चाहिँ टाँडहरू के अरे त्यो फलेकहरू चाहिँ ठोक्नुहोस्, फलेकको साइज चाहिँ 4 सेन्टिमिटरको होस्। र त्यहाँदेखि माथि चाहिँ करिब 2 मिटरको माथि चाहिँ तपाईँले छानो राख्नुभयो भनेदेखि अनि र दोहोरै तपाईँले चाहिँ झ्याल राख्दाखेरि यो टाँडबाट 3 फिट माथि झ्याल राख्नुभयो भनेदेखि दुवैपट्टि साइडमा राख्दाखेरि अनि यो हावा चाहिँ मतलब फ्रेस हावा, ताजा हावा चाहिँ खोरभित्र चाहिँ सर्कुलेसन हुन पाउँछ र बाख्रालाई राम्रो हुन्छ। यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब बाँकी रह्यो कस्तो चिजले बनाउने भन्ने कुरा चाहिँ तपाईँको लगानीको गर्न सक्ने चाहिँ मतलब तपाईँको क्षमता, यी कुराले चाहिँ उ गर्छ। तर मैले भने जस्तै मतलब उन्नत प्रविधि प्रयोग गरेर आधुनिक तरिकाको खोर बनाउनु पर्यो, तर स्थानीय स्तरमा उपलब्ध हुने कच्चा पदार्थ सामग्रीहरूबाट खोर बनाउनु भयो भने तपाईँको चाहिँ खोरको बनाउने लागत कम हुन्छ र यो खोरमा धेरै लागत नलगाउँदाखेरि राम्रो हुन्छ भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु। जस्ता राख्दाखेरि पनि तपाईँको अलि टाढबाट माथि राख्ने, त्यसपछि त्यसको जस्ताको माथि खर राखेर पनि त्यसलाई चाहिँ मतलब यो जुन ऊ हुन्छ तपाईँको चाहिँ धेरै गर्मी हुने यो कुराबाट जोगाउन सकिन्छ। यदि हामी लगानी गर्न सक्छौँ भने जस्ताको मुनि पनि तपाईँको फलेक ठोक्न पनि सकिन्छ। अब हामीले चाहिँ त्यही लगानी गर्ने कुरामा चाहिँ भर पर्ने भयो, खरको मात्रै छाना पनि लगाउन सकिने भयो होइन। अब यो चाहिँ मेटेरियल कुन सामग्री के प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले कति लगानी गर्ने भन्ने कुरामा चाहिँ ऊ गर्छ। तर यसको हाइट चाहिँ अघि मैले जुन भने टाढबाट अझै करिब 2 मिटरको माथि हाइटमा लग्यो भने चाहिँ मतलब यो धेरै गर्मीबाट पनि त्यसभित्र धेरै हावा खेल्ने ठाउँहरू पनि हुन्छ। यो कुराहरू गर्न सकिन्छ भने अब पहाडी क्षेत्रमा तपाईँले चाहिँ सोध्नुभयो बर्दियाबाट, तर पहाडी क्षेत्रमा बनाउनु पर्यो खोर भने अघि मैले भने जस्तै कुराहरू गर्दाखेरि हुन्छ। तर त्यो मोहडा चाहिँ दक्षिणी मोहडा फर्कायो भने अनि त्यसलाई चाहिँ जाडो धेरै हुनबाट बच्ने हुनाले मतलब पहाडमा खोर बनाउँदा दक्षिणी मोहडा र तराईमा खोर बनाउँदा उत्तर मोहडा गरेर बनाउनु पर्ने हुन्छ। अब माउ बाख्राको लागि तराईमा एक वर्ग मिटर चाहिँ आवश्यक पर्छ। 1देखि 1.25 सवा वर्ग मिटर 1.25 अथवा एक वर्ग मिटर चाहिँ भएदेखि माउ बाख्रालाई हुन्छ। अब त्यसै गरी तपाईँले प्रजननको लागि राखिने बोकालाई त्योभन्दा बढी 1.5 मिटर 1.5 वर्ग मिटरको चाहिँ आवश्यक पर्छ। पाठापाठीलाई चाहिँ त्योभन्दा कम 0.4 वर्ग मिटर जतिको आवश्यक पर्छ त्यसलाई क्षेत्रफल होइन। अब यो चाहिँ तपाईँको यो हिसाबले अनि कति बाख्रा पाल्ने, तपाईँका पाठापाठी कति हुन सक्लान्, यी सबै कुरालाई ध्यानमा राखेर खोर बनाउँदाखेरि तपाईँको चाहिँ अब ब्याउने बेलामा भएका ब्याएका बाख्रालाई राख्ने एउटा भिन्दै किसिमको खण्ड हुनु पर्यो, अरू बाख्रालाई राख्ने भिन्दै किसिमको खण्ड हुनु पर्यो, प्रजननको लागि राख्ने बोकाहरूलाई भिन्दै किसिमको हुनु पर्यो। यो चाहिँ हामीले यी कुराहरूलाई ध्यान दिनुपर्छ। र त्यो खोरभित्र जुन घाँस राख्ने हुन्छ त्यसलाई टाट्नो पनि भन्छन्, हेर्याक पनि भन्छन्, त्योभित्र त्यो हेर्याकको पनि व्यवस्था हुनु पर्यो। र अब यो चाहिँ किनभने भुइँमा झरेको घाँस बाख्राले चाहिँ त्यति मन पराएर खाने उसको स्वभाव हुँदैन। उसले चाहिँ मतलब मासतिरबाट घाँस मतलब यसरी च्यापेर खाने चलन भएको हुनाले र घाँस खेर पनि नजाने हुनाले तलतिर भुइँमा झरेको घाँस, पिसाब लागेको घाँस बाख्राले खाँदैन। त्यस कारणले गर्दा त्यो आहारा पनि खेर नजाओस् भनेर हेर्याक पनि त्यो टाट्नो पनि बनाउन आवश्यक पर्छ। र यसले यो गर्दाखेरि चाहिँ घाँसको जुन लस हुन्छ त्यो लस पनि हुँदैन, बाख्राले राम्रो खाने भएको हुनाले चाहिँ त्यही खोरभित्र टाट्नुको पनि व्यवस्था गर्न जरुरी छ।
व्यावसायिक हिसाबले बाख्रापालन गर्दा कति सङ्ख्यामा बाख्रा राख्दा ठिक होला?
अब यही मैले अघि भने चौधरीजी तपाईँलाई, अब यो बाख्रा पाल्ने भन्ने कुरा, पशु पाल्ने भन्ने कुरा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँले कति मतलब पशु आहाराको कति बाख्राको लागि आहाराको व्यवस्था गर्न सक्नुहुन्छ। अब धेरै किसानहरूले सोध्ने गरेका छन्, म 100 बाख्राबाट 200 बाख्राबाट सुरु गऱ्यो भने मेरो पाठापाठी यति जन्मिन्छ अनि यति महिनामा बेच्न पाइन्छ र अनि यति नाफा हुन्छ भनेर धेरै किसानहरू त्यस्तो कुरा लिएर पनि हामी कहाँ सोध्ने कुरा गर्ने गरिराखेका मैले पाइराखेको छु। त्यस कारण म तपाईँलाई के सल्लाह दिन्छु भनेदेखि सबभन्दा पहिले घाँसको व्यवस्था हुनु पर्यो, अनि त्यसैमा बाख्राको सङ्ख्या निर्भर गर्ने भयो। तपाईँको एउटा बाख्रालाई दैनिक 8-10 किलो हरियो घाँस दिन सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यति कति हरियो घाँस चाहिँ अब त्यो घाँस भनेर पनि तपाईँको घाँस पनि हामीले मिश्रित किसिमको दिनुपर्छ। कोसे जातका घाँस र अकोसे जातका घाँसहरू मिसाएर दिएमा बाख्राले प्रोटिन पनि पाउँछ, अरू कार्बोहाइड्रेट पनि पाउँछ, भिटामिन मिनरलहरू पनि पाउँछ। त्यसले गर्दा हामीले कति घाँस उत्पादन गर्न सकिन्छ, दिन सकिन्छ, त्यो आधारमा बाख्राको चाहिँ सङ्ख्या निर्धारण गर्न ठिक हुन्छ। अब यदि तपाईँले प्रशस्तै मात्रामा तपाईँले यो घाँसको विकास गरिसक्नुभएछ, गर्न सक्ने सम्भावना छ भने अनि अहिले कतिलाई हुन सक्ने छ र अनि घाँसको विकास गर्दै बाख्राको सङ्ख्या बढाउँदै जान म तपाईँलाई सल्लाह दिन्छु। सुरुमा तपाईँले अब 25-30 वटा माउ प्रजनन योग्य बाख्राबाट सुरु गर्नुभयो भने तपाईँको अब बाख्राको चाहिँ गर्भाधान पिरियड तपाईँको 5 महिनापछि बाख्रा ब्याउँछ। तपाईँले किनेको बाख्राहरू चाहिँ मतलब ल्याएको 1-2 महिनामा चाहिँ तपाईँको बाली जाला, त्यसपछि 5 महिनापछि फेरि ब्याउँछ। अब धेरैजसो बाख्राले ब्याउँदाखेरि जोर पाउँछ। त्यसले गर्दा तपाईँको सङ्ख्या बथान चाहिँ मतलब छोटो अवधिमा ठुलो बथान हुन्छ। यो कुरालाई ख्यालमा राखेर तपाईँले कतिवटा बाख्राको सङ्ख्या राख्ने तपाईँको सोच हो, त्यही अनुसारको खोर र घाँसको व्यवस्था गर्न जरुरी छ चौधरीजी।
दाना पानीको लागि के के खुवाउनु पर्छ होला, कसरी व्यवस्था गर्ने?
यसमा चाहिँ चौधरीजी अब के छ भने मैले अहिले नै यहाँलाई भनिसकेँ कि हामीले चाहिँ अब यो घाँसहरू तपाईँले प्रशस्त मात्रामा भने जति चाहिँ मैले यहाँलाई भनिसकेँ दैनिक 8-10 किलो घाँस दिनुपर्छ। त्यसको आधी भाग जस्तो कोसे जातको घाँस र आधी भाग चाहिँ अकोसे जातको घाँसहरू मिसाएर दिन सक्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ। अब यसको अलावा के हुन्छ भने गर्भिणी जुन बाख्रा छ त्यसको ब्याउनु करिब 2 महिना जति अगाडि त्यसको चाहिँ पाठाको जुन भित्र गर्भावस्थामा वृद्धि हुन्छ त्यो 2 महिना अगाडि चाहिँ उसको 75% चाहिँ त्यही बेलामा उसको गर्भको अवस्थामा वृद्धि हुने हुनाले माउले खाएको आहाराबाट पाठाको पनि पोषण तत्त्व पुग्नुपर्ने, त्यसैबाट पछि दुध पनि आउने हुनुपर्ने हुनाले चाहिँ तपाईँले 2 महिना जति अगाडिदेखि दैनिक 200-250 ग्राम चाहिँ मतलब त्यो दाना, सन्तुलित दाना दिन आवश्यक छ। र त्यसको करिब 1 महिनासम्म, ब्याएको 1 महिनासम्म, ब्याउनु 2 महिना अगाडिदेखि ब्याएको 1 महिनासम्म यो किसिमले चाहिँ दाना दिनुपर्ने हुन्छ। किनभनेदेखि भित्रको पाठो चाहिँ बढिराखेको हुन्छ र अरू घाँस मतलब राम्रो उपयुक्त जातका घाँसहरू खुवाउन सकिएन भने उसले त्यो पाठो बढिराखेको हुनाले उसको चाहिँ मतलब खाएको घाँसहरूबाट त्यो नपुग्ने, पोषण तत्त्व नपुग्ने भए हुनाले यो बेलामा हामीले चाहिँ अरू सन्तुलित आहाराको पनि दिनको 250 ग्रामदेखि 300 ग्रामसम्म सन्तुलित दाना दिन चाहिँ आवश्यक हुन्छ चौधरीजी। पानी चाहिँ तपाईँको बाख्रालाई सधैँभरि स्वच्छ पानी हामीले चाहिँ उपलब्ध गर्नुपर्छ, किनभने उसको बाख्राको शरीरको करिब 75% जस्तो चाहिँ पानी नै भए हुनाले अब हाम्रो यहाँको खरी बाख्रालाई दिनको 1 लिटर जस्तो, वयस्क बाख्रालाई दिनको 1 लिटर जस्तो चाहिँ मतलब हामीले पानी यसलाई उपलब्ध गराउनुपर्छ। तर अब यो ठ्याक्कै तपाईँको चाहिँ मतलब 1 लिटर अथवा आधा लिटरभन्दा बढी यसरी भन्नुभन्दा पनि यसलाई पनि विभिन्न फ्याक्टरले अब बाख्राको चाहिँ उमेर कस्तो अवस्थाको छ, कुन सिजनको चाहिँ मतलब सिजनमा हामीले पानी दिने हो, जाडोभन्दा गर्मीमा पक्कै पनि बढी खान्छ, हरियो घाँस प्रशस्त दिएको छ भने त्यसबाट पनि पानीको आपूर्ति हुन्छ, सुक्खा घाँस दिएको छ भने त्यो बेलामा बढी पानी दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भने जस्तै सिजन, बाख्राको अवस्था, मतलब के कस्तो किसिमको आहारा दिएको छ यो कुरामा भर पर्छ। तर दैनिक मतलब चाहिँ 700 ml देखि 1 लिटर पानी चाहिँ एउटा बाख्रालाई दिन आवश्यक छ र चाहिँ यो दिइरहनुपर्छ।
अनि रोग व्याधि लाग्छ कि लाग्दैन? लाग्यो भने के गर्ने, उपचार कसरी गर्नु सकिन्छ होला?
अब यसमा खासै गरी यो जुन किसिमका फाटफुट किसिमका रोगहरू लाग्ने कुराहरू छन्, यो कुराहरू चाहिँ चौधरीजी तपाईँले नजिकको पशु सेवा केन्द्र, उपकेन्द्र, जिल्ला पशु सेवा कार्यालयसँग सम्पर्क राखेर तपाईँको बाख्रामा लागेको रोगको बारेमा जानकारी लिन सक्नुहुन्छ। तर यो एउटा PPR भन्ने चाहिँ जुन रोग छ यो चाहिँ एकदम महामारी किसिमको रोग हो र यो रोगबाट बच्नको लागि मतलब 3 महिना उमेरका पाठापाठीलाई भएपछि यो PPR को भ्याक्सिन खोप लगाउनुपर्छ र एकचोटि खोप लगाएपछि 2 वर्षलाई हुन्छ र प्रत्येक 2 वर्षमा यो खोप लगाइरहनु जरुरी छ र यो चाहिँ महामारीको रूपमा आएर यसले चाहिँ बथाने सखा पार्ने भएको हुनाले यो कुरामा तपाईँले ध्यान दिनुपर्छ। अनि यहाँले चाहिँ अर्को के कुरामा ध्यान दिनुपर्ने हुन्छ भनेदेखि यो जुन परजीवीहरू हुन्छ, बाख्रामा लाग्ने आन्तरिक परजीवीले त्यसको चाहिँ धेरै मतलब क्षति गरिराखेको हुन्छ, त्यसको वृद्धि विकासमा बाली लाग्ने कुरामा गरिरहने हुनाले चाहिँ प्रत्येक 3 महिनादेखि 4 महिनामा आन्तरिक परजीवी विरुद्ध चाहिँ यो परजीवी नियन्त्रणका औषधिहरू यहाँले खुवाइरहनु पर्छ। यसको साथसाथै तपाईँले चाहिँ अब यो अहिले हाम्रो छलफल भएका कुराहरूदेखि बाहेक अरू तपाईँलाई केही जिज्ञासा बाख्रा पालन सम्बन्धी चाहिँ भयो भने तपाईँले नजिकको पशु सेवा केन्द्र, उपकेन्द्र, जिल्ला पशु सेवा कार्यालय अथवा यो हाम्रो केन्द्रीय भेडा बाख्रा प्रबन्धन कार्यालयको 55 54 906 फोनमा फोन गरेर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। त्यसको साथै यस कार्यालयबाट प्रकाशन भएको बाख्रापालन पुस्तिका पढेर पनि अन्य धेरै कुराहरूको घाँसपातको बारेमा, बाख्राका जातका बारेमा अरू डिटेल विस्तृत कुराहरू तपाईँले त्यस मतलब पुस्तकबाट पनि थाहा पाउन सक्नुहुनेछ चौधरीजी।
यदि तपाईसँग पनि केही समस्या अथवा जिज्ञासा छन् भने हामीलाई सोझै सम्पर्क गरेर वा आफ्नो समस्या लेखी पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो